आज हामी कर्कलो काटेर सुकाउने क्रममा छौँ र कर्कलोका फाइदाहरू के के हुन्, कर्कलोमा कुन कुन किसिमको तत्त्वहरू पाइन्छ, यसलाई के के तरिकाले कसो कसो तरिकाले हामीले खान सक्छौँ र कर्कलोका बेफाइदाहरू पनि के हुन्, यी विषयमा आज हामीले चर्चा गर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र कर्कलो काटेको आवाज पनि हामीले यसमा सुन्नेछौँ र कर्कलो कसरी काट्दा राम्रो हुन्छ र कसरी पकाउँदा मिठो हुन्छ, यी विषयहरूमा पनि आज हामीले छोटो मिठो चर्चा गर्नेछौँ। र यसरी गाउँघरको घरायसी जीवनमा विभिन्न किसिमका तरकारीहरूलाई सुकाएर राख्ने गरिन्छ, मस्यौरा पार्ने गरिन्छ। त्यसरी चाहिँ हामीले विविध चाहिँ र धेरै प्रकारका तरकारीहरू हामीले सुकाएर बर्सातको समयमा खानको लागि अथवा तरकारी नफल्ने हिउँदको समयमा खानको लागि हामीले तरकारीहरू काटेर सुकाएर तयार गरिन्छ। कसरी सुकाउँदा राम्रो हुन्छ, कति टेम्परेचरमा सुकाउने, कति मात्रामा सुकाउने, ढुसी लायो भने के हुन्छ भन्ने जस्ता चर्चाहरू आज हामीले यो भिडियोमा गर्नेछौँ। र सर्वप्रथम कर्कलोका विभिन्न किसिमका जातहरू हुन्छन्। कोही कर्कलो खान मिल्छ भनेदेखि कोही कर्कलो खान नमिल्ने खालको पनि हुन सक्छ र त्यसलाई हामीले पहिचान गर्नुपर्छ। जस्तो हामीले सिधै बारीमा पाइने पिँडालु खालको कर्कलो जुन हुन्छ, जुन अहिले मैले यहाँ देखाइरहेको छु, यस्तो खालको कर्कलो हामीले खान्छौँ र हामीले जालुका पनि खान्छौँ। एउटा जालुका भन्ने कर्कलो पनि हुन्छ जसले छाउरा हाल्दैन र तपाईँको चाहिँ नि त्यसमा चाहिँ पात मात्रै, त्यसको एकदम डन्ठी पात एकदम मिठो हुन्छ, त्यो पनि हामीले खाने गर्दछौँ। त्यसपछि दुधे पिँडालुदेखि लिएर अरू थुप्रै किसिमको चाहिँ कर्कलोहरू हुन्छ। एक दुई प्रकारको कर्कलो चाहिँ खान मिल्दैन। र यो कर्कलोको जातहरू पनि आफ्नो ठाउँ, गाउँ, आफ्नो चाहिँ परिस्थिति अनुसारको नाम राख्ने गरिन्छ। जस्तै अब सामान्यतः यो चाहिँ कालो कर्कलो पनि हुन्छ, एउटा सेतो कर्कलो हुन्छ, अर्को पानी कर्कलो हुन्छ, एउटा हात्तीको कान जत्रो हुने हुँदाखेरि यसलाई हात्ती कर्कलो पनि भन्ने गरिन्छ, अर्को एउटा रातो डाँठ हुने कर्कलो पनि हुन्छ। यसरी विभिन्न किसिमका चाहिँ नामहरू दिने गरिन्छ। त्यसको अब पातहरूको प्रकार, डाँठहरूको प्रकार हेरेर त्यसको जातको वर्णन गरिन्छ। त त्यसरी अब आज यसलाई हामीले कुन कर्कलो भन्न मिल्छ, यो पानी कर्कलो पनि होइन, यो चाहिँ अब हात्तीको जत्रो ठुलो पात पनि यसको खासै त्यति ठुलो त हुँदैन, तर ठुलो त ठुलै हुन्छ। तर यसलाई चाहिँ हामीले रातो डाँठ हुने रातो कर्कलो अथवा सेतो कर्कलो पनि यसलाई हामीले भन्न सक्छौँ। र यो कर्कलोमा विभिन्न किसिमका तत्त्वहरू पाइन्छन्, जस्तै vitamin A, vitamin C, iron, potassium र फाइबर जस्ता यस्ता चिजहरू पाइन्छन् भनेदेखि भिटामिन B6 पनि यसमा चाहिँ पाइन्छ र फोलेट र क्याल्सियम जस्ता अन्य पोषक तत्त्वहरू पनि यसमा भरपुर मात्रामा पाइन्छ। र एउटा कर्कलो खाँदा हामीलाई कुक्काउने र कर्कलो चिलाउने हुन्छ। यो भनेको केले हो त भन्दाखेरि एउटा कर्कलोमा एक प्रकारको यौगिक पाइन्छ, त्यो हो अक्सलेट। अक्सलेट भन्ने एउटा तत्त्वले गर्दाखेरि मान्छेको शरीरमा चिलाउने, कुक्काउने गर्दछ। र यसका बेफाइदाका पनि कुरा गरौँला र अहिलेलाई हामीले यसका फाइदाहरू के के छन् भनेर पनि हामीले कुरा गरौँ। जस्तो कर्कलो पिँडालुमा फाइबर, पोटासियम, भिटामिन सी जस्ता तत्त्वहरू पाइने हुँदा यसले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ भने रक्तचापलाई नियन्त्रणमा राख्नको लागि पनि यसले धेरै राम्रो मद्दत गर्छ र जसले गर्दा मुटुको स्वास्थ्यमा पनि सुधार हुन्छ र यसले हड्डीहरूलाई पनि मजबुत गराउँछ भने यसमा पाइने एन्टिअक्सिडेन्टले क्यान्सरको जोखिम कम गर्न पनि धेरै सहयोग गरेको पाइन्छ। र अझ यसलाई चाहिँ हामीले विशेष गरेर आफ्नो डाक्टरहरूसँग, विज्ञहरूसँग पनि हामीले यसको परामर्श लिनुपर्छ। र यसका बेफाइदाका कुराहरू गर्दा कर्कलो पिँडालुमा अक्जालेट नामक एक रसायन हुन्छ र जसले गर्दा किडनीमा पत्थरी भएका व्यक्तिहरूले यसको सेवन कम गर्नुपर्छ। साथै ग्यास्ट्रिक र तथा अल्सरका समस्या भएकाहरूले पनि यसको मात्रामा विशेष ध्यान दिनुपर्छ। अलिकति पेटमा कहिलेकाहीँ गडबडी बनाउने पनि, अलिकति पकाउन मिलेन अथवा पेटको समस्या भएकालाई, पेट चल्ने अवस्था भएकालाई यसले अलिकति नपच्न पनि सक्छ, अलिकति शक्तिशाली भएको हुँदा।
नपच्न पनि सक्छ। त्यसलाई पनि हामीले विशेष किसिमको ध्यान दिनुपर्छ र विशेष यो पत्थरी भएका साथीहरूले चाहिँ अझै विशेष ध्यान दिनुपर्ने देखियो। र अर्को कुरा, यदि तपाईँ गर्भवती हुनुहुन्छ, बच्चालाई स्तनपान गराउँदै हुनुहुन्छ भने कर्कलो खानु अगाडि एकपटक आफ्नो डाक्टरलाई पनि हजुरहरूले सोध्नुपर्ने हुन्छ, खाँदा ठिक हुन्छ या हुँदैन भनेर। किनभने कर्कलोले दुध बढाउने गर्छ, दुध बढाउँछ भनेर भनिन्छ। यसलाई अझै विस्तृत र चाहिँ बुढापाका र त्यसपछि डाक्टरहरूसँगै विशेष सल्लाह र परामर्श हामीले लिनुपर्ने हुन्छ। र साथीहरूले कर्कलाको मस्यौरा पनि खानुभएको होला। मसिनोसँग चाहिँ काट्ने अनि त्यसपछि यसलाई हल्का चाहिँ एक दिन सुकाएर अनि हामीले त्यसपछि यसलाई मासको पिठोमा अलिकति चाहिँ गहुँको पिठो पनि मिलाएर मस्यौरा सुकाउन पनि सक्छौँ, त्यसरी खान पनि सक्छौँ। एकदमै मिठो हुन्छ मस्यौरा सुकाएर राख्दा। अझ यसलाई हामीले थोरै नुन पानीमा हामीले यसलाई सट्ट भिजाएर अनि धोएर पखालेर एकछिन नुन पानीमा राखेर गऱ्यौँ भने यसको कुक्काउने र एलर्जी चिलाउने यसको कम हुन्छ। नुन पानीमा हामीले यसलाई एकछिन भिजाएर अनि सुकाउन पनि सक्छौँ, त्यसले धेरै प्रभावकारी हुन्छ। अब कर्कलोका के के चिजहरू बनाउन सकिन्छ भन्दा कर्कलोलाई हामीले तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ अलिकति पिँडालुहरू सहित मिसाएर लेदो खालको बनाएर हामीले खान सक्छौँ। र कर्कलो पकाउँदा हामीले विशेष किसिमले जान्नु पनि पर्छ। तोरीहरू पड्काउने, जिरा भयो, अनि त्यसपछि थोरै आँखे टिउर पनि हाल्ने, अनि कागती निचोरेर अलिकति हाल्ने अथवा कागती छैन भने अमिलो हाल्ने, यसरी गर्न सक्छौँ। र पातको भुजिया, अचार, सुप, यसलाई यस्ता परिकारहरू बनाएर खान सकिन्छ। यसले चाहिँ अलिकति शरीरमा तागत, ऊर्जा दिने काम गर्छ, आँखालाई पनि अलिक तेज बनाउँछ, अलिक बढी भयो भने घुमाउने पनि काम गर्छ। प्रेसर भएकाहरूले पनि यसलाई अलिकति सोचेरै खानुपर्छ, बढी तागत हुन्छ। ठिक्क ठिक्क थोरै हैन, हप्तामा एक दुई पटक मिलाएर खान सकियो जानियो भने यसमा एकदमै यो भनेको एउटा जडीबुटी हो र जडीबुटीहरूमा अब यहाँ शक्ति पनि छ, जडीबुटी पनि छ र यो एउटा तरकारी पनि हो। र यसरी यसलाई मिलाएर खान जान्नुपर्छ। हामीले सात्विकी भोजन गऱ्यौँ, यस्तै चिजहरूको बढी सेवन गऱ्यौँ भने यसको स्वाद हामीले थाहा हुन्छ र यसको महत्त्व पनि थाहा हुन्छ। हामीले खालि जाँडक्सी माछा मासुमा मात्रै, यस्तै अन्डाहरूमा मात्रै बढी ध्यान दियौँ भने हामी सात्विकी हुन सक्दैनौँ। शाकाहारी सात्विकी भोजनको लागि यस्तै हरिया साग सब्जी यी परिकारहरूलाई मिलाएर खान जान्यौँ भने एकदमै धेरै तागत हुन्छ। तपाईँले 1 किलो मासु खानु र 1 किलो कर्कलो मिलाएर बनाएर खान जान्नुभयो भने बराबरै तागत आउँछ। अब धेरैले पताउनुहुन्न, तर रियलमा त्यही नै हो। अब समग्रमा हामीले कर्कलो व्यवसाय पनि गर्न सक्छौँ र पिँडालुहरू त धेरै बिकेको हामीले पाउँछौँ, कर्कलो पनि बिक्छ समयमा। तर नेपाल सरकारले यो कृषकहरूको जुन उत्पादन छन् यी उत्पादनहरूलाई खरिद बिक्री गरिदिने र ठुलो फ्याक्टरीमा यसको भुजिया बनाउनु पर्ने हो कि मस्यौरा बनाउनु पर्ने हो कि सुकाएर राख्नु पर्ने हो कि यसलाई अरू परिकार बनाएर राख्न मिल्छ कि, त्यस्तो तरिकाले हामीले धेरै जब हाम्रो घरमा खाएर बढिरहन्छ त्यस्तो कुरालाई ठुलो फ्याक्टरी खोलेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो नेपाल सरकारले भने बल्ल कृषकहरूले हरेक खेतीमा फाइदा र नाफा लिन सक्छन्। र यसरी यो कर्कलो खेती हामीले मकैभित्र कोदोभित्र पनि लगाइन्छ, तर यसलाई व्यावसायिक रूपमा हामीले मल्चिङ गरेरै अथवा मल्चिङ नगरिकन पनि राम्रोसँग चाहिँ झारहरू फालेर मल मजाले हालेर यसलाई अरू खेतीहरू बिचमा नलगाइकन पनि लगाउन सकिन्छ। जस्तो सुकै पाखोमा पनि यो हुन्छ। त्यही खोइराको अलिकति बढी समस्या हुन्छ। त्यो खोइराको समस्याका त्यो खोइराका किरा हामीले टिपेर पहिले सुरुमै माउलाई सिद्धाउन पनि सक्छौँ, अथवा यसमा चाहिँ हामीले विषादी प्रयोग गर्ने म सल्लाह दिन्न कति पनि। त्यसपछि त्यसरी व्यावसायिक रूपमा हामीले यसको कर्कलाको खेती पनि हामीले के गर्न सक्छौँ र मनज्ञ आम्दानी हामीले लिन सक्छौँ। कृपया नेपाल सरकारले ठुला ठुला फ्याक्टरीहरू धेरै कर्मचारीहरू राखेर विश्व बजारसम्म ब्रान्ड बनाएर यसको एउटा ब्रान्ड खाद्य तत्त्वको विश्व खाद्य सङ्घ हुन सक्छ, जसले यसलाई प्रमाणित गरेको हुनुपर्छ। यसमा कति चाहिने फङ्गस छ कि छैन, यसमा कुन मात्रा कति छ, खाना योग्य छ कि छैन, बनाउँदा कसरी बनाइयो, धोई पखाली राम्रो छ कि छैन, यसको के के चाहिँ गुणस्तरहरू यो चाहिँ राम्रो छ भनेर स्वास्थ्य बजारमा प्रुफ हुनुपर्ने हुन्छ। त्यो सामान्यतया त हामीले गुन्द्रीमा सुकाउँदा, हामीले प्लास्टिकका ती चाहिने ऊहरू गुन्द्रीमा सुकाउँदा, टाटमा सुकाउँदा अथवा कुनै भाँडोमा सुकाउँदा त्यसबाट कुनै चिजहरू त्यसमा चाहिँ छोइएर त्यहाँ चाहिँ रहन सक्छन्। तसर्थ त्यो मान्यता प्राप्त नहुन पनि सक्छ र हामीले यो सामान्य अलिअलि सुकाएर त्यसरी बनाएर त्यो मान्यता चाहिँ विश्व बजारमा नदिन पनि सक्छ खाद्यान्नले। त्यसैले यसलाई ग्रेडिङ गर्नको लागि ठुलो मेसिनरी सिस्टमबाट, कम्प्युटर सिस्टमबाट बनाएर हामीले यसको सदुपयोग गर्न सकियो। ठुल्ठुला फ्याक्ट्री खोलेर विभिन्न किसिमका परिकारहरू बनाएर प्याकिङ गर्न सकियो र विश्व बजारमा पठाउन सकियो भने नेपाल अवश्य पनि विश्वको धनी हुनेछ। किनभने नेपालका पाखा, पखेरा, कन्दरा, पहरा, खहरा सबै ठाउँमा केही न केही उत्पादन हुन्छ। यो अटोमेटिक उत्पादन हुने चिजहरू पनि छन्। अलिअलि हामीले थोरै दुःख गर्दै उत्पादन हुन्छन् र त्यसरी हामीले वस्तु भाउलाई चिन्न सकियो र त्यसको सही सदुपयोग गर्न सकियो। त्यसलाई व्यवस्थापन र त्यसको गुणस्तर एकदम गुणस्तरीय त्यसको चाहिँ हामीले निकाल्न सकियो भने अवश्य पनि हामीले एकदमै राम्रो आम्दानी गर्न सक्छौँ। र यसरी आज कर्कलो काट्ने क्रममा मैले हजुरहरूलाई विविध कुराहरू, कर्कलोको विषयको महत्त्वको कुराहरू, यस्तो सबै कुराहरू मैले जनाएँ। र सानसानोमा हामीले विद्यालय स्कुल पढ्दा हामीसँग छाता नहुँदा हामीले कर्कलाका ठुला ठुला पातहरू पानी आयो भने उठेर पनि हिँड्थ्यौँ र त्यो पनि याद हुन्छ। र खाना पनि यो मिठो होइन, ढिँडोसँग टक्क बनायो लेदो लेदो, अनि त्यसपछि ढिँडो पकायो, त्यसपछि खाना चाहिँ छुट्टै मिठो हुने पनि यो गर्दछ। अब त्यसपछि साथीहरू मैले यहाँ चाहिँ कर्कलो सुकाएको पनि हजुरहरूलाई देखाएको छु। हामीसँग यो सोलर प्यानल जस्तै यो सुकाउने चाहिँ एउटा यन्त्र छ जो चाहिँ तलबाट तात्छ र जाली भएको यस्तो खापाहरू छ। यो खापाहरूमा टक्क हामीले अकबरे खुर्सानी यस्तै चिजहरू सुकाउन सक्छौँ र पानी आउँदा पनि हामीले यो निकाल्नु पर्दैन, माथिबाट चापी लाउन पनि मिल्छ लगाइसकेपछि। र यसरी हामीले गाउँघरमा यसरी चाहिँ यो चाहिँ सुकाएर राख्छौँ र बढी सुक्यो भने पनि यसको सबै तत्त्व जान्छ र पानीको मात्रा टक्कै सुक्ने गरी हामीले राख्नुपर्छ। पानी अलिअलि रह्यो भने पछि फङ्गस सुरु हुन्छ, फङ्गसले गर्दा धेरै कुराहरू रोग लाग्छ। तसर्थ आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.